मन नियन्त्रण गरेपछि मजैले बिग्रियो। संस्कृतमा एउटा श्लोक कस्तो छ भन्दा मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। मनुष्यसित जुन मन छ त्यो मन बन्धनको पनि कारण हुन्छ, त्यही मन मुक्तिको पनि कारण हुन्छ। हामीले यस मनलाई दबाएर नियन्त्रण गरेर बन्धनको कारण बनायौँ। अनि सबै यो कुरो अवचेतनमा गयो। यानि अवचेतनमा बहुत धेरै कुरो के गयो त भने मैले गर्न सक्दिनँ, हुन सक्दैन, म दुखी छु, म गरिब हुँ, मेरो क्षमता छैन, मसँग हिम्मत छैन, वारे वा ती ठुला ठुला मान्छेहरूले त गर्ने हो, यस्ताले धन कमाउने हो, मैले कहाँ सक्छु, यस्ताले विद्या आर्जन गर्ने हो, नेता हुने हो, मैले कहाँ सक्छु, यी व्यक्ति धर्मगुरुहरू हुने हो, तिनीहरूसँग क्षमता छ, म कहाँ सक्छु, म त सक्दिनँ, म सानातिना कुरा सक्छु, ठुलो कुरो म सक्दिनँ। हगि यस्तो सम्प्रेषण भयो। ल हेर्नुहोस्, यो चेतनले अवचेतनमा यो आर्मीलाई सेट भनेर दौडाए जस्तो लग्यो, त्यहाँ टाँसियो मजासँग। यस्तो अवस्था हाम्रो अहिलेको अवचेतनको छ। अवचेतनको यो अवस्था भएसम्म हामीले कुराकानी पनि बुझौँ बुझौँ जस्तो लाग्छ, बुझ्न सक्दैनौँ। यसले छलिदिन्छ, छली छ बहुत चेतन। हगे काम पनि गऱ्यौँ गऱ्यौँ जस्तो लाग्छ, गर्न सक्दैनौँ। जीवन पनि भयो भयो भने जस्तो लाग्छ, हुन सक्दैन। इच्छा ल अब पुरा गर्छु भन्छ, इच्छा पुरा हुन सक्दैन। मनुष्य इच्छाको पोको हो, इच्छाका कारण नै जन्म भएको। जन्म हुनुको एकमात्रै उद्देश्य हो उसको इच्छा। अब इच्छाका कारण जन्म भएको छ, इच्छा पूर्ति हुँदैन, यानि इच्छाको बाटो नहिँड्ने तरिकाले एउटा नियन्त्रण गरिएको छ। यस्तो अवस्था छ। त हामीले के गर्छौँ, अब यो नयाँ शिक्षा सुरु गऱ्यौँ। हामीले जुन शिक्षा यहाँ सुरु गऱ्यौँ, यो शिक्षा कस्तो त भन्दाखेरि चेतनलाई हामी बुझ्छौँ र चेतनले जुन जुन सकारात्मक कुराहरू हो त्यो एफर्मेसन गर्छ, त्यसलाई पुष्टि दिन्छ, हो कि होइन? यानि सक्दिनँ भन्ने आयो भने सक्छु, गर्दिनँ भन्ने आयो भने गर्छु, हुँदिनँ भन्ने आयो भने हुन्छु, सबै पोजिटिभ। चेतनले पोजिटिभ सोच्दै जान्छ र त्यो पोजिटिभ बिस्तारै बिस्तारै यताको नेगेटिभ घट्दै जान्छ, पोजिटिभ स्टोर हुँदै जान्छ फेरि अवचेतनमा। एकदम कामै त्यही हो। तपाईँले कर्म गर्दा, तपाईँ बस्दा, तपाईँ उठ्दा, तपाईँ सुत्दा, जुनसुकै समय पनि अहिले सुनिरहनु भएको छ, यतिखेर यहाँ नै समय छ, यो कुरालाई बुझ्नु, समयमा मन छ, त्यो मन जुन छ त्यसले के गरिरहेको छ, पोजिटिभ एफर्मेसन। नेगेटिभ आयो पोजिटिभमा लैजान्छ, नेगेटिभ आयो पोजिटिभमा लैजान्छ। म बिरामी छु, बिरामी छैन, बिरामी छु, बिरामी छैन, बिरामी छैन भन्ने यहाँ पुर्याएर पुष्टिकरण गर्नुभयो भने डायबिटिज जान्छ, डिप्रेसन जान्छ, केही दुई चारवटा रोगहरू छोडेर अरू जान्छ। जस्तो प्याङ्क्रिया पुरै पुरै प्याङ्क्रिया खतम भइसकेको छ, इन्सुलिन पैदा नै गर्न सक्दैन भने कठिन होला। मामुली मात्रामा पनि इन्सुलिन पैदा गर्न सक्छ भने बस इन्सुलिन इन्जेक्सन छुट्छ। त्यस्तो बडा विचित्र कुरो यो अवचेतनमा छ। अवचेतनले आदेश दियो कि भयो, अवचेतनले जे थाहा पायो त्यो भयो। यसैले अनेक प्रकारका रोग छन्, ती रोग पनि हुन सक्दैनन्, ती रोग पनि सन्चो हुन सक्छन्। अनेक प्रकारका समस्या छन्, ती समाधान हुन सक्छन्, ती समस्या रहन सक्दैनन्। मनुष्य भएर हामी जो जन्मेर जे इच्छा गरेर आएका हौँ र जे इच्छा अहिले राख्दैछौँ, ती इच्छा भनेको हाम्रो निमित्त बहुत मामुली खेल हो। के हो भन्दा केरा खाए जस्तो हो। हामीले आफ्नो सामान्य इच्छा जो तपाईँहरूले राख्नु भएको छ, केही धनका राख्नु भएको छ, केही परिवारका राख्नु भएको छ, केही केही इच्छा छन् नि, ती इच्छा पूर्ति गर्नु भनेको केरा खाए जस्तो हो। तर यहाँ ढुङ्गो चबाए जस्तो भइरहेको छ। कसरी भयो त ढुङ्गो चबाए जस्तो भन्दाखेरि हाम्रो अवचेतनमा त्यो प्रवेश गरेको छैन, अवचेतनमा डार्क इनर्जी प्रवेश गरेको छ। बस कुरो यति नै हो। त्यसकारण हाम्रो प्रयत्न हुन्छ, बराबर ध्यानबाट प्रयत्न हुन्छ अवचेतनलाई जागरण गर्ने, चेतनबाट राइट एफर्मेसनहरू, पोजिटिभ एफर्मेसनहरू पठाउने र अवचेतनबाट नेगेटिभ स्टोरेज भएका कुराहरू तिनलाई फाल्ने र पोजिटिभलाई स्थान दिने। पोजिटिभलाई राख्न पर्दैन, पठाएपछि नेगेटिभ फाल्दा साथ त्यहाँ स्थान पाइहाल्छ, त्यहाँ बस्छ। यहाँ तपाईँहरू कुर्सीमा हुनुहुन्छ, कुरो त्यस्तो हो। अब कुर्सी खाली गऱ्यो भने अर्को व्यक्ति बस्न पाउँछ। यो कुर्सी खाली छैन भने अब आएर कसरी बस्ने? त्यहाँ दुईवटा कुर्सी खाली छ, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् एकचोटि, यता तपाईँहरूको ए साइडमा हेर्नुहोस् त, तिनवटा कुर्सी त्यहाँ खाली तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो तिनवटा कुर्सीमा मान्छे कहीँ पनि आएर बस्न सक्छ कि सक्दैन? तर तपाईँहरू बसेको कुर्सीमा बस्न सक्छ? अहिले सक्दैन। हो, यो अवचेतन यसरी सबै भरिएको छ, नेगेटिभ यो।
डार्क इनर्जीबाट। त तिनवटा कुर्सी त खाली छ नि, यसको तिनवटा कुर्सी त खाली छ नि। तपाईँले पोजिटिभ पठाउनु भयो भने त्यो खाली ठाउँमा गएर बस्छ। अनि बिस्तारै नेगेटिभलाई डर लाग्छ, अब फुत्त उठेर बाहिर जान्छ। फेरि पोजिटिभ पठाउनुहुन्छ, अर्को नेगेटिभ फुत्त उठेर बाहिर जान्छ। त्यस्तो तरिकाले हामीले यसलाई जुन शिक्षित गर्दै जान्छौँ, यानि एफर्मेसन दिँदै जान्छौँ मनबाट, त्यो एफर्मेसनले बिस्तारै बिस्तारै यताको नेगेटिभिटीलाई आउट गर्दै जान्छ, पोजिटिभिटीबाट भर्दै जान्छ। यति गर्न सक्यौँ भने त हामीले जीवनपथ पढ्यौँ। यसको 5%, मैले जे कुरा बताउँदैछु यसको 5%।